नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। मुलुकमा भ्रष्टाचार दिवस मनाइएको छ, तर भ्रष्टाचार दिवस मनाइरहँदाखेरि प्रधानमन्त्रीको एउटा अभिव्यक्तिको बारेमा वर्षौंदेखि चर्चा भइरहेको छ। भ्रष्टाचारीको अनुहार पनि म देख्न चाहन्न भनेर प्रधानमन्त्रीले भनेको र सँगै भ्रष्टाचारमा शून्य सहनशीलता भनेको कुरालाई साह्रै धेरै मानिसहरूले हेक्का राखेका छन्। तर जब प्रधानमन्त्री मुलुकको कार्यकारी प्रमुखले बोलेको कुरालाई व्यवहारमा कस्तो छ भनेर मानिसहरू हेर्न थाल्दछन्, तब जहाँ जहाँ मानिसहरू पुग्नु पर्दछ त्यहाँ त्यहाँ, अर्थात् जहाँ जहाँ सरकारी निकायसँग जोडिनु पर्दछ त्यहाँ त्यहाँ भ्रष्टाचारको गन्ध ह्वास्सै आउने गर्दछ। त्यति बेला चाहिँ उनीहरू फेरि प्रधानमन्त्रीलाई, सरकारलाई सम्झने गर्छन्। भ्रष्टाचारमा शून्य सहनशीलता भनेको जिरो टोलरेन्स होइन रहेछ, सुन्न सक्ने क्षमता अभिवृद्धि गर्नु रहेछ भनेर व्यङ्ग्यात्मक पारामा टिप्पणी गर्न थालेका छन्। भ्रष्टाचारमा शून्य सहनशीलता साँच्चीकै भन्ने हो भनेदेखि भ्रष्टाचार हुँदै हुँदैन भन्ने मान्यता राख्ने हो। तर संसारका विकसित भन्दा विकसित मुलुकमा पनि भ्रष्टाचार हुने गर्दछ, केवल त्यसको मात्रा मात्रै फरक हुने गर्दछ। नेपाल जस्तो अल्प विकसित या विकसित अथवा विकासको चुलीतर्फ जाँदै गरेका जुनसुकै मुलुकमा पनि भ्रष्टाचार हुने गर्दछ। तर भ्रष्टाचार गर्ने निकायहरूले भ्रष्टाचार नियन्त्रण गर्ने निकायका सामुन्नेमा निहुरिनु पर्ने हुन्छ। त्यस्ता प्रणाली विकसित भएका देशमा, नेपाल जस्तो देशमा चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने निकायमा रहेका व्यक्तिहरू नै भ्रष्टाचारमा संलग्न भएको भनेर खबरहरू आउँछन्, उनीहरू नै त्यसमा मुछिन्छन् र सार्वजनिक बेइज्जती हुने गर्दछ। तर भ्रष्टाचार चाहिँ नियन्त्रण हुने भइराखेको छैन। यस्तो अवस्थामा भ्रष्टाचारमा शून्य सहनशीलता भनेर कसरी भन्न सकिन्छ? र भ्रष्टाचारको जरो कहाँ पुगेको छ, भ्रष्टाचार कहाँ भइराखेको छ र भ्रष्टाचारलाई कसले प्रश्रय दिइराखेको छ, यो साह्रै धेरै महत्त्वपूर्ण कुरा हो। त्यसैले आजको अङ्कमा हामी भ्रष्टाचार अर्थात् भ्रष्ट आचरण, यो दुई शब्द मिलेर बनेको भ्रष्टाचार केवल पैसाको मात्रै भ्रष्टाचार होइन, यो नैतिकतासँग पनि जोडिएको विषय भएको हुनाले यो भ्रष्टाचारलाई कसले संरक्षण गरिराखेको छ र यसको जरा काट्नु पर्यो भनेदेखि कहाँबाट प्रारम्भ गर्नुपर्छ। आजको अङ्कमा हामी प्रारम्भ यहाँबाट गर्नेछौँ र सुरुवातमा चाहिँ हामी एउटा रिपोर्ट प्रस्तुत गर्दैछौँ।
राजनीतिक परिवर्तनपछि अब भ्रष्टाचार मूल मुद्दा बन्न थालेको छ। अल्पविकसित वा विकासशील राष्ट्र जहाँ प्रणाली स्थापित भइसकेको हुँदैन त्यहाँ व्यक्ति हाबी हुन्छन्। यस्तो ठाउँमा तजबिजी अधिकार बढी प्रयोग हुन्छन् र यति नै बेलामा भ्रष्टाचारले चरम रूप लिन्छ। जहाँको समाज पछौटे छ, जहाँ शिक्षाको ज्योति पुगेको हुँदैन र जहाँ नागरिक समाज कमजोर हुन्छ त्यहाँ भ्रष्टाचार उचाइमा पुग्नु स्वाभाविक नै हो। भुल्न नहुने कुरा के हो भने समाज जस्तो छ राजनीतिक नेतृत्व र प्रणाली त्योभन्दा पृथक हुनै सक्दैन। तर हाम्रोमा समस्या के छ भने हामी आफूलाई साधारण र नेतृत्वलाई महान वा विशाल ठान्छौँ। खास गरी मार्क्सवादीहरू अरूको विद्वतामा विश्वास गर्दैनन्, तर नेपालकै पछिल्ला गतिविधि हेर्ने हो भने नेतृत्वको देवत्वकरण गराउने चलन बढ्दो छ। यसले शासनमा एकमनावाद र समाजमा पछौटेपन ल्याइदिन्छ। असाध्यै प्रख्यात नेपाली हास्यव्यङ्ग रचनाकार भैरव अर्यालले लेखेका छन्, अचेल हात मोल्ने र हस बोल्नेहरूकै दिन छ। उनको यो व्यङ्ग्यात्मक वाक्यले नै समाज कस्तो छ भन्ने कुरा उदाङ्गो पारिदिएको छ। समाजमा जब आलोचनात्मक चेत हराउँदै जान्छ र अवसरका लागि हात मोल्ने र हस बोल्ने जमात खडा हुन्छ, तब यो समाज अघि बढ्न सक्दैन। विश्व इतिहास नै हेर्ने हो भने पनि पछिल्ला दशकका मूल मुद्दा भ्रष्टाचार हुन थालेका छन्। राजनीतिक परिवर्तन पार गरेपछिको दशकमा समाजले भ्रष्टाचारलाई मूल शत्रु मानेको छ।
एसियाकै धनी र विकसित देश दक्षिण कोरिया भ्रष्टाचारकै मुद्दाले राष्ट्रपति नै परिवर्तन गरिदियो। सिधै ब्लू हाउसबाट जेलमा राष्ट्रपतिलाई पठाइदियो। यस्तो प्रकरण दक्षिण अमेरिकी मुलुकमा झन बढी देखिन्छ। नेपालमा पनि अब भ्रष्टाचार मूल मुद्दा बनेको छ, तर यहाँ यसबारेमा सार्थक बहस भइरहेको छैन। सञ्चार माध्यम र सामाजिक सञ्जालमा भएका बहस पानीको फोका जस्ता भएका छन्। वर्तमान सरकारले भ्रष्टाचारमा शून्य सहनशीलता भनेको छ, तर व्यवहारमा उसले आफूलाई खरो उतार्न सकेको छैन। यही सरकारको पालामा प्रधानमन्त्री निवास बालुवाटारको जग्गा समेत व्यक्तिले आफ्नो नाउँमा पारेको खबर सार्वजनिक भयो, तर कारबाही भएन। यही बेलामा नेपाल एयरलाइन्सले ल्याएको वाइडबडी विमानमा घोटाला भएको खबर सार्वजनिक भयो, तर यसमा गहिरो अध्ययन नै भएन र दोषी पत्ता लगाउने कोसिस भइरहेको छैन। विमानस्थलबाट समातिएको 33 केजी सुनको ठेकेदार को हो भनेर अझै पत्ता लागेको छैन। हुँदा हुँदा खुल्ला मञ्च मिचेर एकजना ठेकेदारले ओगटे, तर तिनलाई कारबाही नै भएन। फेवातालको मुनि रहेको जमिन समेत व्यक्तिको नाममा दर्ता भयो, तर कारबाही भएको छैन। राजनीतिको उपल्लो दर्जामा यस प्रकारको भ्रष्टाचारलाई एकले अर्कोलाई आरोप प्रत्यारोप गरेर हिलो छ्याप्ने काम भइरहेको छ, तर दोषीलाई कटघरामा उभ्याउने काम भएको छैन। राजनीतिक नेतृत्व स्खलित भएको, भ्रष्टाचारमा चुर्लुम्म डुबेको आरोप लागिरहेको बेलामा बडा अनौठो खालको घटना देखिएको छ। त्रिचन्द्र क्याम्पसको प्रवेशद्वारमा अचेल मुखमा कालो पोतिएको तस्बिर र जुत्ताको माला लगाएको फोटो राखेर लेखिएको छ, म भर्ना शुल्क रु 6815बाट बढाएर 14,020 रुपियाँ बनाउने नालायक क्याम्पस प्रमुख हो। मरुन्जेल पिटेर अस्पतालमा उपचार गराउन बाध्य क्याम्पस प्रमुखको हुर्मत लिन यसरी पोस्टर टाँसिएको छ र यो काम अनेरा सब्यु त्रिचन्द्र क्याम्पस परिवारले गरेको हो, जुन कुरा पोस्टरमा नै लेखिएको छ। राजनीतिको पुरानो पुस्ताप्रति हामीले नाक चेप्र्याएर गाली गरिरहँदा नयाँ पुस्ता कुन बाटोमा जाँदैछ भन्ने कुराको यो गतिलो उदाहरण हो। तर यति घृणित काम गर्ने विद्यार्थी समूहलाई नै उनीहरूको माउपार्टी न शिक्षा मन्त्री कसैले एक शब्द पनि बोलेका छैनन्। भ्रष्टाचारको जरो राजनीतिमा मात्र घुसेको छैन। हालै दोलखाको प्रमुख जिल्ला अधिकारीको हरकत देख्दा कर्मचारी प्रशासन कुन हदसम्म भ्रष्टाचारमा चुर्लुम्म डुबेका छन् भनेर अनुमान गर्न सकिन्छ। कर्मचारी सरुवाको नाममा समेत घुस खाने गरेका प्रमुख जिल्ला अधिकारीले घुस खाएको स्वीकार गरे र उनी अहिले गृह मन्त्रालयमा तानिएका छन्। भ्रष्टाचार कर्मचारी प्रशासनमा मात्र होइन, भ्रष्टाचार नियन्त्रण गर्ने जिम्मेवारी पाएको अख्तियारमै पनि रहेको देखिन्छ। अख्तियारकै आयुक्त समेत भ्रष्टाचारमा मुछिएको पाइनुले यही कुरा बताउँछ। कतिसम्म भने बारामा बन्ने भनिएको निजगढ विमानस्थल बनाउन 1,14,000 रुख काटे पुग्ने पछिल्लो प्रतिवेदन तयार भएको छ। तर यही विमानस्थल निर्माणका लागि सुरुमा झन्डै 24 लाख रुख काट्नुपर्ने भनिएको थियो। नेपालमा भ्रष्टाचारको ठूलो जन्जाल छ। यो एक किसिमको जन्जाल छ जसलाई तोड्नु ठूलो चुनौतीको विषय बनेको छ। भौतिक पूर्वाधार निर्माणमा सबैभन्दा ठूलो भ्रष्टाचार छ। 2 वर्षमा बनाउने भनिएको नगरकोट सडक खण्ड अहिलेसम्म बनेको छैन। भ्रष्टाचारको एउटा नमुना कस्तो छ भने राजधानीको कालीमाटीमा बनेको एउटा पुल प्रयोग गर्न नमिल्ने खालको छ। यो कुरा त्यति बेला मात्र थाहा भयो जब पुल पूर्ण रूपमा बनिसक्यो। अहिले यो पुल न भत्काइएको छ न प्रयोगमा ल्याइएको छ। राज्यको करोडौं रुपैयाँ यसरी झ्वाम पारिएको छ, तर पुल बनाउने ठेकेदार र यसको अनुगमनको जिम्मा पाएको सरकारी निकाय दुवै मौन छन्। कुनै पनि राज्यमा सबैभन्दा ठूलो भ्रष्टाचार भनेको नीतिगत भ्रष्टाचार हो र यसको अनुगमन संसदीय समितिले गर्दछन्। तर यसरी अनुगमन गर्ने समितिमा नै जब व्यापारी, नेता, सांसद भएर छिर्छन् भने के त्यहाँ निष्पक्ष छानबिन होला? तर मुलुकलाई अगाडि लैजानु छ भने भ्रष्टाचारको जालो तोड्नु पनि छ र यसका लागि राजनीतिक नेतृत्वबाट प्रारम्भ हुनुपर्छ। एउटा सदाचारी स्वाभिमानी नेताले मात्र भ्रष्टाचारको जालो तोड्न सक्छ। त्यस्तो नेतृत्व मात्र न विदेशी डलरमा बिक्छ न ठेकेदारको अगाडि झुक्छ।
भ्रष्टाचारमा शून्य सहनशीलता भनेर भन्ने हो भनेदेखि यो सबैभन्दा पहिला माथिल्लो निकायबाट भ्रष्टाचार निर्मूल पारिनु पर्दछ। निर्मूल पार्नको लागि म भ्रष्टाचार गर्दिन र म भ्रष्टाचार हुन दिन्न भनेर प्रष्टसँग भन्नुपर्ने हुन्छ। उति बेलै पृथ्वीनारायण शाहले भनेका थिए, घुस दिन्या र घुस लिन्या दुवै राज्यका शत्रु हुन् भनेर। त्यसै भनिएको होइन यो कुरा। घुस लिने र घुस दिने दुवै राज्यका शत्रु यस कारणले हुन् कि तिनीहरू हिरामा पर्ने किरा हुन् भनेर। तर यतिका वर्षसम्म पनि घुस लिने पनि घुस दिने पनि अहिले पनि चलन छ, बरु अझ पनपनाइरहेको छ यो क्रम। र यसलाई रोक्नको लागि सरकारले जस्ता संयन्त्रहरू निर्माण गरिरहेको छ त्यसलाई अझ मजबुत पार्नु पर्ने हो। तर माथिल्लो निकायबाटै हुने अरबौं अरबका भ्रष्टाचारका किस्साहरू सार्वजनिक भइरहँदाखेरि चाहिँ सानातिना 2-4 हजारका 2-4 सयका भ्रष्टाचारका मुद्दाहरूमा अल्झिरहनुको खास अर्थ रहँदैन। पछिल्लै कुरा गर्ने हो भनेदेखि पनि वाइट बडीकै कुरा गर्न सकिन्छ, 33 केजी सुन प्रकरणकै कुरा गर्न सकिन्छ, 4G काण्डकै कुरा गर्न सकिन्छ, थुप्रै त्यस्ता कुराहरू छन् कि 300वटा विद्युतीय बस खरिदका कुराहरू गर्न सकिन्छ। थुप्रै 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 त्यस्ता मुद्दाहरू छन् जहाँ भ्रष्टाचारको गन्ध वास्सै आएको कुरा सार्वजनिक भइराखेको छ। नियन्त्रण कहाँ भएको छ, कारबाही कहाँ भएको छ, अहिले यो कुरा सार्वजनिक रूपमै उठ्न थालेको छ।
वर्तमान सरकारले जुन किसिमको सपनाहरू बाँडेको छ, जुन किसिमको भ्रम र झुटका पुलिन्दाहरू बाँडेका छन्, तर 21 महिनाका अवधिमा पनि ती कुराहरू कुनै तथ्यगत रूपबाट, तात्विक रूपबाट परिणतिमा व्यवहारमा निकाल्न नसकेको स्थिति। र अर्को सबभन्दा ठुलो कुरा, अहिले देश सम्पूर्ण रूपबाट भ्रष्टाचारमा चुर्लुमा डुबेको छ। चाहे 33 केजी सुनको कुरा गर्नुहोस्, चाहे वाइडी बडीका कुरा गर्नुहोस्, अहिले बुढी गण्डकीमा देखिएका विकृतिका कुराहरू गर्नुहोस्, अथवा एनसेल काण्डका कुरा गर्नुहोस्, अथवा चाहिँ नि नेपाल टेलिकमको 4G वाला काण्डका कुरा गर्नुहोस्, यस्ता धेरै केसहरू, यति धेरै बालुवाटारदेखि लिएर केसहरू छन्, त्यसमा अहिलेसम्म तात्विक रूपबाट पनि जुन ढङ्गले भ्रष्टाचार विरोधी अभियानमा यो सरकार सशक्त रूपबाट अगाडि बढ्नुपर्ने त्यो हुन सकेको स्थिति छैन। र त्यसमा कहिलेकाहीँ चाहिँ प्रतिपक्षलाई देखाउने काम गरिन्छ। तर म चाहिँ के आग्रह गर्छु भने सरकारमा बस्ने साथीहरूलाई जोसुकै होस्, आग्रह पूर्वाग्रहबाट मुक्ति भएर मेरो मान्छे तेरो मान्छे अर्का मान्छे नभनिकन भ्रष्टाचार विरोधी अभियानलाई सशक्त बनाउने हो भने यो सरकारको ग्राफ अहिले जति तल झरेको छ त्यो एकैचोटि माथि हुनसक्छ, किनभने जनस्तरबाट त्यसलाई चाहिँ पब्लिक रेस्पोन्स अत्यन्त राम्रो हुनसक्छ। तर सरकार त्यत्र आफै प्रयत्नरत छैन, किनभने त्यसभित्र आफ्नै पनि मान्छेहरू सबै पर्ने खतरा छ।
भ्रष्टाचार नियन्त्रण गर्नु राज्यको दायित्व हो। भ्रष्टाचार त्यस्तो किरा हो, त्यो किराले सबै कुरा सखा पारिदिन्छ। राज्यको काम सुशासन दिनु हो जनतालाई। जनताले त्यसै कारण राज्यतर्फ मुख तेर्साएर बस्ने गर्छन्, मुख फर्काएर पनि बस्ने गर्दछन्। सुशासन दिन सकेन भनेदेखि राज्यको प्रभावकारिता कम हुँदै जान्छ। भ्रष्टाचारले सुशासन हुन दिँदैन, यसले जनतालाई दुःख दिन्छ र जनतालाई दुःख दिने शासन प्रणाली लोकतन्त्र हुनै सक्दैन। त्यसैले यति महत्त्वपूर्ण र यति बलियो सरकारले जनतालाई सुशासन दिनुपर्नेछ। सुशासन दिनको लागि उसले राज्य प्रणालीहरू बलियो बनाउनु पर्छ, प्रणालीबाटै चल्ने व्यवस्था गर्नुपर्दछ र घुस लिने र दिने मात्रै कुरा होइन, त्यहाँ घुस लिनको लागि अभिप्रेरित गर्ने, घुस दिनको लागि बाध्य पार्ने त्यस्ता निकायहरूलाई पनि कान समातेर जेलभित्र कोच्नुपर्छ। तर हाम्रो राज्यले त्यसो गरिरहेको छ वा त्यसो गर्न सकिरहेको छ, यो अहम सवाल यति बेला बनिरहेको छ। त्यसैले राज्यले घुस लिने र घुस दिने दुवैलाई कतै प्रश्रय त दिइरहेको छैन। हाम्रो नीति नै त्यस्तो त छैन जुन नीतिले मानिसलाई यस्तो गर्नको लागि बाध्य पारिरहेको छ। अब हामी त्यतातर्फ लाग्नेछौँ, तर त्यसभन्दा पहिला एउटा विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ भ्रष्टाचारको विषयमा। भ्रष्टाचारको कुरा गर्दाखेरि केवल राज्य संयन्त्रबाट हुने भ्रष्टाचार मात्र रहेको छैन, यहाँ अन्य कुरा पनि रहेका छन्। जहाँ हेऱ्यो त्यहाँ भ्रष्टाचार भएको कुरा सार्वजनिक रूपमा आइरहेको छ। हुँदाहुँदा क्यान्टोनमेन्टमा भएको भ्रष्टाचारको मुद्दा पनि आइ नै रहेको छ। अरबौं अरब रुपियाँको त्यो मुद्दा अझै छिनोफानो भएको छैन। उति बेला संसदको सार्वजनिक लेखा समितिले छानबिन गरेको थियो, मुद्दा टुङ्गो लागेको छैन। त्यसै गरी वाइड बडीको मुद्दा कहाँ पुग्यो भन्ने कुरा अहिले यसै भनिहाल्ने अवस्था छैन, त्यो पनि यत्तिकै अल्मलिएर बनिरहेको छ। नागरिकता विधेयक नेपालको संसदमा एक वर्षदेखि अल्झिएर बसिरहेको छ, कुनै टुङ्गो लागिरहेको छैन। त्यसमा न सत्ता पक्ष बोलिरहेको छ न विपक्ष बोलिरहेको छ। भ्रष्टाचारमा नीतिगत भ्रष्टाचार सबैभन्दा ठुलो र डरलाग्दो भ्रष्टाचार हो। त्यहाँ कसैको पनि आँखा पुगिरहेको छैन। त्यो छलफल हुने थलो संसद हो, संसदमा पनि तैचुप मैचुपको अवस्था बनिरहेको छ। त्यसैले यो भ्रष्टाचारलाई निर्मूल पार्ने हो भनेदेखि माथिल्लो तहबाट टुङ्गो लगाइनु पर्दछ। राजनीतिक नेतृत्व जब एउटा दृढ निश्चय र प्रतिबद्ध हुन्छ, त्यसले भ्रष्टाचार नियन्त्रण गर्न सक्दछ। त्यस्तो नेतृत्व चाहिँ हामी कहाँ किन भएन त? भ्रष्टाचारमा शून्य सहनशीलता भन्ने तर भ्रष्टाचार नियन्त्रण चाहिँ नगर्ने किन भइरहेको छ त? हामी एउटा भनाइ यहाँ प्रस्तुत गर्दैछौँ।
राज्य संयन्त्र अथवा सरकार भरपर्दो जिम्मेवार नभएका कारणबाट यो भ्रष्टाचार बढिरहेछ। त्यसको लागि प्रधानमन्त्रीले भ्रष्टाचार नियन्त्रण गर्छु भनेर धेरै पटक भन्नुभएको छ। धेरै पटक भन्नुभएको आफ्नै कुरालाई उहाँले चाहिँ मूल्याङ्कन गर्नुभयो भने उहाँले पनि भ्रष्टाचार मुलुकमा बढिरहेकै छ भनेर भन्नुहुनेछ यदि उहाँले खुलेर बोल्नुभयो भने। त्यसको पछाडि के हो भने प्रधानमन्त्रीको नियन्त्रणमा राज्य संयन्त्र छैन र प्रधानमन्त्रीले आफ्नो राज्य संयन्त्रलाई आफ्नो पकडमा राखेर मुलुकलाई स्वशासनको बाटोतर्फ डोर्याउनै सक्नु भएको छैन। त्यो डोर्याउन नसकेको कारणबाट प्रधानमन्त्रीले भनेका कुरा, नेपाल सरकारले गरेको निर्णयहरू कार्यान्वयन हुन सकेन। कार्यान्वयन नसक्नुको अर्थ के हो भने मुलुकमा भ्रष्टाचार धेरै धेरै बढिरहेको छ। भ्रष्टाचार अदालतमा भ्रष्टाचार बढिरहेको छ, नेपाल सरकारका सम्पूर्ण संयन्त्रमा भ्रष्टाचार बढिरहेको छ। त्यसैले नारा भ्रष्टाचार घटाउने अथवा शून्य सहनशीलता भन्ने व्यवहार त्यसको ठिक विपरीत गरेका कारणबाट मुलुकमा भ्रष्टाचार बढिरहेको। किन प्रधानमन्त्रीले जब तपाईँले चाहिँ नि गम्भीर रूपमा भ्रष्टाचार नियन्त्रण नै गर्छु भनेर व्यवहारमा जुन दिनदेखि काम गर्न सुरु गर्नुहुन्छ, अहिलेसम्म गर्नुभएको छैन, जुनदेखि त्यो काम सुरु गर्न थाल्नुहुन्छ त्यसपछि क्रमशः क्रमशः बिस्तारै बिस्तारै घटेर जान्छ। यो एकदमै नारा यो चाहिँ नि आज अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस, यो कर्मकाण्डी, म पनि ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको अध्यक्ष भएर हेरेँ, कर्मकाण्ड केही मानिस भेला जम्मा गर्ने अनि त्यहाँबाट चाहिँ सुशासनको पाठ आफूलाई अरूलाई पढाउने अनि आफैले चाहिँ नि फेरि के छ भने सुशासनतर्फ चाहिँ समर्पित भएर काम नगर्ने, यस्तै किसिमबाटै चलिरहेको छ। यो मनाउनु भनेकै चाहिँ नि तपाईँको चाहिँ 364 दिन त्यो नारालाई चाहिँ फलो नगर्नु भने अब आज एक दिन चाहिँ नि भन्यो, अब चाहिँ भोलिदेखि अर्को वर्षसम्म भ्रष्टाचारलाई चाहिँ के छ भने फेरि ध्यान नदिनु हो।
भ्रष्टाचार नियन्त्रण गर्नको लागि नीति त्यस्तो खालको बन्नुपर्दछ। भ्रष्टाचार नियन्त्रण गर्नको लागि कार्यान्वयन गर्ने निकाय पनि असाध्यै पारदर्शी र असाध्यै प्रतिबद्ध हुनुपर्दछ। तर कानुनको क्रय विक्रय भयो भनेदेखि यो भ्रष्टाचार निर्मूल त परको कुरा, नियन्त्रण पनि सम्भवै हुँदैन। त्यसैले नेपाल जस्तो देश पारदर्शितातर्फ उन्मुख हुनुपर्ने कारण यसै कारणले हो। भ्रष्टाचार पूर्वाधार निर्माणको सन्दर्भमा बढी हुने गर्दछ र त्यस्तो भ्रष्टाचारको छानबिन गर्नुपर्ने, छानबिन गरिसकेपछि पाइएका दोषीलाई कडाभन्दा कडा कारबाही गर्नुपर्ने यसै कारण हो। तर हाम्रोमा समस्या के भइराखेको छ भने भ्रष्टाचार आफ्नो र आफूसँग निकट भएका मानिसले गरे त्यसलाई गुपचुप राख्ने, अर्कोले गरे त्यसलाई उदिन्ने, खोतल्ने र त्यसलाई सार्वजनिक गर्ने यस्तो खालको परिपाटी बनिरहेको छ। र भ्रष्टाचार मात्र होइन, भ्रष्टाचारी राज्यका शत्रु हुन् भनेर किटान गर्दै आफ्नो अर्को केही पनि नभनिकन कारबाही गर्नुपर्ने आजको आवश्यकता हो। तर त्यसमा पनि छानी छानी खोजी खोजी कारबाही गर्नुको सट्टा आफ्नोलाई लुकाउने, छिपाउने, अर्कोलाई मात्रै कारबाही गर्ने प्रचलन बढिरहेको हुनाले पनि समस्या बढिरहेको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ नीति त्यस्तो खालको बनिरहेको छ जुन नीतिले भ्रष्टाचार नियन्त्रणको लागि भन्दा भ्रष्टाचार गर्नको लागि छिद्रहरू प्रशस्तै राखिदिने गर्दछ। त्यसैले गर्दा समस्याहरू पनि पर्ने गर्दछ। एउटा ऐनलाई हेर्न सकिन्छ हामीले भ्रष्टाचारको सन्दर्भमा। सामाजिक सुधार ऐन भनेर अहिले पनि संसदमा छलफलको विषय बनिरहेको छ। त्यही ऐनमा जन्ती जाँदा कति जन्ती लैजाने, विवाहको बोझ कतिसम्मको खर्च गर्ने भनेर तोकिदिएको छ। तर त्यसले के हेरेको छैन भने खर्च ठुलो ठुलो पार्टी प्यालेसमा राखेर गर्न सक्ने, त्यो विवाह गर्न सक्ने ल्याकत, हैसियत र त्यसको आम्दानीको स्रोत के हो खोजौँ न त भनेर त्यसले छलफल गरिरहेको छैन। भ्रष्टाचार यसरी लुकाइएको छ।
आर्थिक कुराहरूभित्र एउटा मात्रै चिज हुँदैन, धेरै कुराहरू हुन्छ। यसले केवल दण्डको पर्सपेक्टिभलाई मात्रै हेरेको छ। दण्ड सँगसँगै ट्याक्स पनि जोडिदिने हो भने सायद यसले अलिक त्यसले परिपूर्णता पाउँथ्यो होला। उसले गरेको भोजमा गरेको खर्चलाई उसको आम्दानीसँग लिङ्क गर्नुपर्छ भन्ने कुरा सायद जोडिदिएको थियो भने त्यसको आर्थिक गतिविधिलाई त्यहाँ सुद्धा पनि जोडेर हेर्न मिल्छ भनेर भनिदिएको भए सायद त्यसमा त्यो केसमा परेको पर्सनल एउटा खर्च गरेको कुराको दण्ड सँगसँगै उसलाई उसको आचरणमा चाहिँ उसले आफू नियन्त्रित हुनुपर्ने कुरा जोडिन पुग्थ्यो। हाम्रो चाहिँ के छ भने कमाइ चाहिँ केही पनि छैन भने भोज चाहिँ के भने ठुल्ठुला भोज गर्ने अनि उसको आम्दानी चाहिँ कुनै लिङ्क नहुने, केवल त्यसमा 1000 रुपियाँ जरिवाना अथवा 10,000 रुपियाँ भनेर चाहिँ यहाँ या 12 देखि 25,000 भन्ने पनि छ विभिन्न क्लजमा, दाइजो 10,000 दिन पाउने अरू। यो चाहिँ खास गरी दण्डबाट नै धेरै नियन्त्रण गर्ने प्रथा गर्न सकिन्छ र गर्नुपर्छ भन्ने मान्यता राख्छु।
कानुनको पहुँच ठुला बडा माथि भएन, सँग भएन। कानुनको पहुँच महलमा र होटलमा चाहिँ हुन सकेन। म एउटा कुरा अझै पनि निवेदन के गर्न चाहन्छु भने यो कानुन त अद्यावधि छ नि, वर्तमान छ नि अहिले, तर अहिले पनि ठुलाहरू ठुल्ठुला ओहदामा बस्नेहरू जब होटलमा बिहा कार्यक्रमहरू गर्नुहुन्छ, जन्तीलाई निम्त्याउनुहुन्छ, भोज भतेर गर्नुहुन्छ, अन्नप्राशन गर्नुहुन्छ, विवाहको वर्षगाँठ मनाउनुहुन्छ या यस्तै अन्य कुनै प्रयोजनमा चाहिँ यस कानुनको पालना भइरहेको छैन र सरकारले यसको पालना किन भएन भन्ने कुरामा पनि चासो पनि राखेको छैन। यस्तो अवस्था चाहिँ छ।
भ्रष्टाचार गरेको छ भनेदेखि त्यो देखिन्छ पनि। राज्यले राज्यलाई ठगेको यदि कसैले छ भनेदेखि त्यो देखिन्छ पनि। मात्र त्यसलाई खोज्ने खोतल्ने हाम्रो संयन्त्र हुनुपर्दछ। त्यसलाई स्रोत के हो भनेर खोज्ने ठाउँसम्म सरकार पुग्नुपर्दछ। तर त्यसो गरिरहेको छैन। यदि कोही मानिसले ठुलो खर्च गरेर विवाहको भोज गर्यो भनेदेखि त्यसलाई हामी सामाजिक सुधार ऐन अन्तर्गत कारबाही गर्ने भनेर कानुन त बनाउँछौँ, तर त्यति ठुलो खर्च गर्न सक्ने क्षमता कसरी अभिवृद्धि भयो त्यो व्यक्तिको र त्यसको आम्दानीको स्रोत के हो भनेर त्यसलाई हामी करको दायराभित्र चाहिँ ल्याइरहेका छैनौँ। यस कारणले पनि मानिसहरू यो कानुनसँग डराइरहेका छैनन्, यसको छिद्रबाट भागिरहेका छन्। यो त एउटा ऐनको कुरा भयो, अरू थुप्रै ऐनहरू त्यस्ता हाम्रा बनेका छन् जुन ऐनका छिद्रहरू मार्फत भ्रष्टाचार लुकिरहेका छन् र यो त्यस्तो खालको अवस्था, त्यस्तो खालको परिपाटी हामीले बनाइरहेका छौँ जहाँ ठुला मानिसहरू शक्तिको आडमा, पैसाको आडमा र सङ्गतको आडमा उनीहरू उम्किरहेका छन् र ती साना मानिसहरू जोसँग शक्ति छैन, पैसा छैन, ती मानिसहरू चाहिँ कानुनको दायरामा आइरहेका छन्। अब भ्रष्टाचार साँच्चीकै नियन्त्रण गर्ने हो र सरकारले भनेको जस्तै ठुलो सानो कोही पनि हुँदैन, ती सबैलाई हामी कारबाही गर्छौँ भनेर जसरी सरकारले दाबी गरिरहेको छ त्यसै गरी कारबाही गर्ने हो भनेदेखि त्यहाँ सानो ठुलो नभनिकन दोषको आधारमा, गल्तीको आधारमा कारबाहीको प्रक्रिया अघि बढाइनु पर्दछ। त्यसको लागि अहिले भएका राज्यका संयन्त्रहरू कति पर्याप्त छन् त्यो कुरालाई पनि मिहिन ढङ्गले हेर्नुपर्दछ। यदि कारवाही गर्नका लागि ती इकाइहरू पर्याप्त छैनन् भनेदेखि अर्को इकाइहरू पनि गठन गर्न सकिन्छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।